त्यसो त भारत सरकारको डिजिटल इन्डियाको नाराले नछोएको कुनै ठाउँ छैन यति बेला, तर अपवादकै रूपमा मान्न पर्ने दक्षिण सिक्किमको राङराङ याङयाङ निर्वाचन क्षेत्रको रायोङ बस्ती भने भारत सरकारको डिजिटल इन्डियाको मानचित्रदेखि कोसौँ टाढा र सम्पर्कहीन छ। 2300 मिटरको उचाइमा रहेको सानो चिटिक्क परेको हिमाली गाउँ रायोङमा यति बेला 40 भन्दा धेरै विद्यार्थीहरूले शिक्षाको उज्यालो खोजिरहेका छन्। लगभग 30वटा घर धुरी रहेका रायोङ गाउँका विद्यार्थीहरूले अहिले कोभिड महामारी सुरु भए यता सासकष्टसित अनलाइन कक्षाहरूमा सहभागी बन्दै आएका छन्। गाउँमा अहिले कुनै पनि सेलफोनको नेटवर्क टिप्दैन। गाउँदेखि मासतिर जुगासित पौठेजोरी खेल्दै पुग्नुपर्ने धुप्पीको रुखको फेदमा पुगेपछि भने मुस्किलले नेटवर्क भेट्छ। त्यसैको सहारामा गाउँले केटाकेटी गत कोभिड महामारी यता शिक्षाको गोरेटो पहिल्याउने प्रयास गरिरहेका छन्। गाउँमा पछिल्लो 2 वर्षदेखि जियोले टावर लगाउने प्रयास भने गरिरहेको छ, तर निर्माण कार्य लगभग 80% पुरा भइसकेको भए पनि अचानक काम बन्द गरेपछि सम्बन्धित विभागले दिएको आदेशलाई पालना गर्दै अहिले निर्माण कार्य ठप्प रहेको छ। निर्माण कार्य पुरा नभएपछि अहिले विद्यार्थी र शिक्षकहरू शिक्षा आर्जन गर्न र शिक्षा प्रदान गर्न दुवैले कष्ट भोग्न बाध्य रहेको छ। आफ्ना नानीहरूको समस्यालाई ध्यानमा राख्दै स्थानीय एदु छेत्रीले अहिलेसम्म नेटवर्क नभएको कारण धेरै समस्याको सामना गर्न परिरहेको बताए। उनले जियोको टावर लगाउने योजना गाउँभित्रैको तोकिएको प्लटमा सुरु गरेको, तर सक्ने बेलामा उक्त निर्माण कार्य रोक्ने आदेश वन विभागबाटै आएपछि अहिले अनलाइन शिक्षादेखि लिएर गाउँमा भर अभरमा कतै पनि सम्पर्क गर्न धेरै मुस्किल परेको बताए। शिक्षाकै कारण गाउँका युवाहरूले परापूर्वकालदेखिको परम्परागत पेसालाई पर सारेर नयाँ पेसा अवलम्बन गर्ने मौका पाएको तथा गाउँको आर्थिक स्थिति सुधार्न गाउँ बाहिर गएर कमाइ गर्न थालेको, तर अहिले महामारीमा शिक्षाको स्थिति नै नेटवर्क नभएपछि डमाडोल भएर गएको कारण अनलाइन शिक्षा ग्रहण गर्न अनिवार्य रूपमा गाउँमा मोबाइलको टावर हुनुपर्ने माग राखे। यसैगरी गाउँमा टावर आएको खण्डमा पर्यटनको विकास पनि भएर जाने र धेरै सम्भावनाहरू बोकेको रायोङ गाउँ फेरि आर्थिक स्थितिमा सुधार गरेर अघि बढ्न सक्ने उनको सपना पनि रहेको छ। यसैगरी गाउँबाट ट्याक्सी चालकको रूपमा कार्य गरेर जीविकोपार्जन गर्दै आएका लोपजाङ शेर्पाले नेटवर्कको समस्याले धेरै घाटा बिहोर्नु परेको बताउँछन्। उनले नेटवर्क नहुँदा रिजर्भमा गाडी लानेहरू भए पनि सम्पर्क हुन नसक्दा धेरै घाटा खेप्नु परेको बताए। अर्कोतिर उनले वन विभागले जियोको नेटवर्कको निम्ति टावर लाउने प्रक्रिया सुरुमा आधार राख्दा जेसिबी कुदाउँदा पनि केही आपत्ति नगरेर टावर जोड्न मात्र बाँकी रहेको बेला समस्या सिर्जना गर्दै रोक्नुले अहिलेको समस्या समाधान हुनको साटो जिउका तिउँ रहेको गुनासो पनि गरे। यसरी नै विद्यार्थीहरूले पनि आफूहरूले शिक्षकले दिएको गृहकार्य र परीक्षा समेत समयमा गर्न नसकेको गुनासो गर्छन्। उनीहरूले बर्खेझरीमा आफ्नो अभिभावकहरूले छाता ओढाएर रुखको फेदमा राखिदिएको मोबाइल फोनको लुते नेटवर्कको सहारामा शिक्षा लिन बाध्य भएको बताए। अर्कोतिर रायोङ बस्तीबाट भिक्टोरिया क्रस गन्जु लामा मेमोरियल उच्चतर माध्यमिक विद्यालयका शिक्षकको रूपमा कार्यरत फुर्तेन्जी शेर्पाले नेटवर्क नभएको कारण विद्यार्थीलाई मात्र नभएर शिक्षकलाई पनि उत्तिकै समस्यामा पारेको बताए। परीक्षा दिने र कक्षा लिने समयमा नेटवर्क नभएको कारण भोइस रेकर्ड गरेर गाउँको मासतिर धुप्पीको फेदमा पुगेर मुस्किलले वाट्सएपबाट विद्यार्थीहरूलाई पठाउन पर्ने कष्ट रहेको बताए। उनले पाठशालाबाट आएको आदेश र शिक्षकहरूको निम्ति रहेको विभिन्न कार्यक्रमहरूबारे पनि ढिलो जानकारी हुँदा विद्यार्थी र शिक्षक दुवैलाई समस्या हुने गरेको बताए। समग्रमा हेर्दा विकासको गतिलाई अघि बढाउन सरकारले विभिन्न अधिनियमहरूसित सम्झौता गर्ने गरेको भए पनि यहाँ एउटा गाउँको सुनौलो भविष्यको गोरेटो कोर्ने प्रयासमा लागेका रायङ गाउँका भविष्यका चिचिलाहरू भने अहिले फक्रन अघि नै मुर्झाउन बाध्य बनिरहेका छन्।
यसका साथै 21औं शताब्दीमा आएर पनि गाउँलेहरूले आदिम युगकै पारा शैलीमा बाँच्न बाध्य बन्नु परेको पीडाको कथालाई भने त्यसै अदेखा गर्न सकिन्न। गाउँमा नेटवर्कको मात्र नभएर खानेपानीको पनि उत्तिकै समस्या रहेको अनि हिउँदमा गाउँलेहरूले भोग्नुपर्ने काकाकुल कष्टको भने छुट्टै र भनि नसक्नुको व्यथा रहेको पनि गाउँलेहरू बताउँछन्।
अहिले नानीहरू अनलाइन इक्जाम गर्नुपर्ने छ अनि अनलाइन पढ्नु पनि पर्छ। धेरै समस्या छ यहाँनिर नानीहरूलाई पढ्नको लागि। प्लस अब अहिले अनलाइन इक्जाम हुँदैछ, हामीले डाँडामा जानु पर्यो, केही पनि बस्ने ठाउँ पनि छैन त्यहाँनिर। छाता ओढेर आमाहरूले बाउहरूले छाता ओढाउँछ अनि नानीहरू लेख्नुपर्छ। त्यहाँ नेटवर्कै आउँदैन। छाता ओढाउनु त ठिकै हो, तर नेटवर्क नआएको कारणले गर्दा धेरै समस्या छ। त्यति मात्रै होइन, नानीहरूले धेरै अब पानीझरीमा जुवाघारीमा उनीहरूले समस्या भोगिरहेछ। अनि त्यति बेला हामीले इक्जाम गराउनु पनि हामीलाई धेरै समस्या नभएर त्यति मात्रै होइन, तर हामीलाई अब बिमारहरू हुँदाखेरि साह्रो गाह्रो पर्दा हामीलाई माथितिर डाँडातिर कुद्नुपर्छ।
एनएनआईको लागि राबाङ्लाबाट ब्युरो रिपोर्ट।
धेरै प्रकारको समस्या भइरहेछ नेटवर्कको कारणले।
डाँडामा चाहिँ कतिको स्पिड चल्छ नेटवर्क?
त्यहाँ पनि त्यस्तो स्पिड चल्दैन, किनभने धेरै नानीहरू भेला भएको कारणले गर्दा अनि त्यहाँनिर धेरै बस्छ अनि ग्यादरिङ भएपछि त्यो नेटवर्क छ्यापछिप हराउँछ। धेरै समस्या छ नानीहरूलाई इक्जाम गराउन चाहिँ। हामीलाई चाहिँ अब हामी नानीहरूको आमा बाउ भएको कारणले गर्दा हामीलाई पैसा रुपियाँ भए त हामीले बजारतिर राख्नु पनि सक्थ्यौँ, तर आज हामी गरिब भएको कारणले गर्दा हामीले त्यस्तो प्रशस्त पैसा रुपियाँ नभएको कारणले गर्दा हामीलाई यहीँ नै राखेर गर्नु परिरहेको छ। तर पनि हामीलाई धेरै समस्या छ। अब नेटवर्क नआउँदाखेरि धेरै नानीहरू पढ्ने छ, तर यो नानीहरूलाई पढ्न लागि इक्जाम त गराउनु पर्यो हामीले। त्यस कारणले गर्दा त्यहाँनिर इक्जाम गराउनु पर्दाखेरि पनि मान्छे धेरै भएपछि नेटवर्क छापछिप हराएपछि हामीलाई धेरै समस्या छ।
तपाईँहरू के भइदियो भने चाहिँ हुन्छ जस्तो लाग्छ? यहाँ पनि एउटा जियोको टावर त बनिँदै गरेको जस्तो देख्यौँ हामीले है, यो बनिसकेको छ कि छैन, कहिलेदेखि बनाएको हो र यो हुन्छ कि हुँदैन, के छ?
हामीलाई यो टावर चाहिँ अब बनिँदै थियो, अब के कारणले बन्द भयो हामीलाई पनि त्यो थाहा छैन। तर यो चाहिँ हामीलाई टावर चाहिँ बन्यो भने धेरै हामीलाई सुविधा राम्रो हुन्छ, किनभने हाम्रो नानीहरू एकदमै बिजोगसँगले पढिरहेको छ। यस कारणले गर्दा चाहिँ यो टावर चाहिँ छिट्टोभन्दा छिट्टो बन्यो भने धेरै हामीलाई सुविधा, हाम्रो नानीहरूलाई, हाम्रो यहाँ गाउँको सबै नानीहरू मात्रै होइन, हामी सबैलाई नै सुविधाको कारण बन्छ।
नानीको अहिले इक्जाम मेरो नानी चाहिँ एकजना छ, क्लास 8मा पढ्छ। तर एकदमै यहाँनिर अनलाइन अहिले त लकडाउनले गर्दा अनलाइन क्लासेसहरू भइरहेको छ। हामीलाई तर नानीहरू पढाउनु चाहिँ एकदमै समस्या, एकदमै बिजोग छ। यसरी नै पानी झरीमा यसरी धुपेको फेदमा आएर त्यो पनि यस्तो ग्यादरिङ हुन्छ हो। अब सोसल डिस्टेन्स मेन्टेन गरेर गर्नुपर्छ, त्यो पनि राम्रो नेटहरू चल्दैन। अब नानीहरूले भनेको जस्तो यहाँनिर चाहिँ एकदमै पढ्नु पाएको छैन। अब आज तपाईँको टिचरहरूले पढाउँछन्, 2 दिन 3 दिनमा मात्रै हामीले यहाँ हेर्नु पाउँछ। एकदमै नेट चाहिँ तपाईँको स्लो छ।
यहाँ चाहिँ के को व्यवस्था गऱ्यो भने चाहिँ ठिक हुन्छ होला नेटको लागि होइन? अनि अब यहाँनिर एउटा त्यो टावर पनि बनाउँदै गरेको जस्तो देख्यौँ हामीले, तर त्यो इन्कम्प्लिट देखियो, के हो त्यो?
हजुर, यहाँनिर चाहिँ जुन यहाँ टावर चाहिँ बनिँदै गरेको चाहिँ तपाईँको जियोको टावर हो। तपाईँको त्यहाँनिर बनिरहेको थियो है, र केही कारणवश चाहिँ त्यहाँनिर फरेस्टकोले चाहिँ तपाईँको रोकिएको छ है। र चाहिँ त्यहाँनिर चाहिँ चाँडोभन्दा चाँडो चाहिँ तपाईँको अब केही महिना दिन मात्रै लाग्छ तपाईँको बनाउनु। तपाईँको केही चाँडोभन्दा चाँडो तपाईँको फरेस्टले तपाईँको आदेश दियो भने चाहिँ हाम्रो यो जुन पनि यो सुविधाहरू चाहिँ हामीले पाउँछ। यसरी धुपीको फेदहरूतिर आएर चाहिँ हामी रुङ्नु पर्दैन।
कति भयो यो निर्माण गर्नु अथवा गरेको अथवा बनाइरहेको चाहिँ?
तपाईँको 2 साल भयो डेपो साहब आएर, नाम्ची साउथको डेपो आएर।
के भन्छ तपाईँहरूको डेलिगेसन गएर भेट्नुभयो होला?
हजुर, हामीलाई त सरकारले त एकदमै हामीलाई मद्दतगार गर्नुभएको छ। हाम्रो एरिया इन्चार्ज हाम्रो आरके सरले चिठी पनि दिनुभएको थियो है, चाँडोभन्दा चाँडो यो टावर चाहिँ सुरु गरिदिनु भनेर डेपो साहबले लेख्नु भएको थियो है। र यहाँ चाहिँ उहाँले पनि धेरै यहाँ राइङको प्रब्लम देखेर चाहिँ उहाँले डेपो साहबलाई चिठी लेख्नुभयो। तर केही कारणवश है त्यो डेपो साहबले त्यो चिठी त्यहीँ राखेर अलिक दिनमा हुन्छ भने त्यतिकै अहिले चाहिँ यहाँ फरेस्टमा चाहिँ यसरी जुन चाहिँ राइङ टाँगेदार भन्थ्यो, यसरी यो बिरुवा रोपन गर्दै गर्दै आएर चाहिँ हामीलाई चाहिँ जुन चाहिँ यो राजाको पालोमा चाहिँ है हामीलाई टाँगेदार भनेर चाहिँ यहाँनिर चाहिँ राइङमा राखेको है। 1958देखि चाहिँ हामी यहाँ बसोबासो गरेको।
कति परिवार हुनुहुन्छ र यहाँ नानीहरू कति जस्तो छ?
हामी यहाँ परिवार त तपाईँको 30 घर जस्तो, नानीहरू तपाईँको पढ्ने मात्रै तपाईँको अहिले 40 जना जस्तो। तपाईँको यही तपाईँको नेटवर्कहरूको प्रब्लमले गर्दा चाहिँ त्यो टुरिज्महरू पनि त्यतिकै परिरहेको छ, तपाईँ चलाउनु सकेको छैन।
नेटवर्क चाहिँ अहिले प्रमुख तपाईँहरूको माग हो।
हजुर हजुर,
अनि अरू चाहिँ के के तपाईँहरूलाई यहाँ समस्या छ? यो हेर्दा त सुन्दर गाउँ देखिन्छ है।
हामीलाई अलिकति तपाईँको पानी र तपाईँको नेटवर्क चाहिँ अब हामीलाई चाहिँ यहाँनिर आयो भने चाहिँ है हामी आफै पनि यहाँनिर टुरिस्टहरू आउँछ है, हामीले होमस्टेहरू हामी गरेर चाहिँ आफै जीविका हामी चलाउँ भनेर हामीले सोचिरहेको छौँ। तर यो नेटवर्क र पानी नभएको कारणले गर्दा चाहिँ अहिले हाम्रो यो एकदमै बिजोग छ। हाम्रो यो जुन चाहिँ मार्च अप्रेलमा चाहिँ दुःख हुन्छ।
हजुर, अहिले
बाउ आमाले त अब यसरी बिरुवा रोपनहरू गए है, र पनि उहाँले चाहिँ आफै यसरी दुःख गरेर पढेर कतिजना विदेशतिर गएको छन् है, कतिजना तपाईँको प्राइभेट जबहरू गरिरहेको छ, कतिजना गाडीहरू चलाइरहेको छ।
आर्थिक स्थिति शिक्षाले सुधारमा त ल्याएको छ है।
हजुर, धेरै ल्याएको छ तपाईँको, पहिलाको धेरै छ एकदमै।
हजुर।
तपाईँहरूको यो अचानक रोकिनुको तपाईँहरूले कारण बुझ्नु खोज्दाखेरि चाहिँ के कारण जस्तो लाग्छ? फरेस्ट ल्यान्ड भएर हो या के भएर हो?
हजुर, खास अब हामीलाई चाहिँ तपाईँको प्लट नम्बर चाहिँ दिएको छ तपाईँको, त्यो प्लट नम्बरभित्र चाहिँ खास हामीले बनाएको, कुनै जङ्गल फाँडेर हामीले बनाएन, जुन चाहिँ सरकारले दिनुभएको छ हो, त्यो प्लट नम्बरभित्र चाहिँ हामीले बनाउँदैछौँ, बनाएको थियौँ।
नानी, तपाईँ कति क्लासमा पढ्नुहुन्छ र कुन चाहिँ स्कुल पढ्नुहुन्छ?
म भिसिसल सेकेन्डरी स्कुल पढ्छु, क्लास 7 हो।
अहिले अन्त तपाईँहरूको यहाँनिर नेटवर्क पनि छैन रहेछ, कसरी गर्दैछ इक्जाम्सहरू, कसरी गर्दैछ उयोहरू स्टडी, अनलाइन क्लासहरू कसरी गर्छ?
हामी उयो माथि डाँडा गएर गर्छौँ, नेट पनि हुँदैन हाम्रो। कोही बेला पानी पर्दा नेटै आउँदैन, स्लो चल्छ नेट पनि, क्लास पनि राम्रो हुनु पाउँदैन।
अन्त टिचरहरूले के भन्नुहुन्छ?
टिचरहरूले त अब के भन्नु हुँदैन हो, इक्जामतिर चाहिँ म्यामले जसो गर्छु भन्नुहुन्छ।
ए, अन्त इक्जामको बेलामा चाहिँ कसो गर्छ नेट गयो भने?
अब त्यो त राबोङतिरै गएर बसेर गर्नुपर्छ।
ए, दिनभरि बस्नु पर्यो?
हजुर,
तपाईँहरू कसरी माथि क्लास गर्छ?
हामी त माथि गयो भने पनि छाताहरू लगेर गर्नुपर्छ, पानी पर्छ अन्त गर्नु पाउँदैन, अन्त त्यसै कारण छाता बोक्छ हामीले।
जुकाहरू पनि आउँछ?
हजुर, आउँछ जुगाहरू पनि।
अनि तपाईँहरूले पास गर्नु सक्दैछ के?
हजुर, अस्तिको उयसमा पनि पास भयो, अब फेरि 22देखि चाहिँ इक्जाम छ।
नेटहरू चाहिँ के को चल्छ त्यहाँ चाहिँ?
हजुर, त्यहाँ जियो, भोडाफोन, एयरटेलहरूको।
घरमा चाहिँ चल्दैन त्यस्तो?
अह,
त्यहाँ पनि स्पिड त चल्दैन होला।
स्लो चल्छ त्यहाँ पनि चल्यो भने चाहिँ।
कति क्लासमा पढ्नुहुन्छ?
मेरो नाम चाहिँ टाइटिकस सुब्बा, म चाहिँ क्लास 9मा पढ्छु।
ए, अनि के के समस्या छ त्यहाँ तपाईँलाई? यहाँनिर क्लास कसरी गर्नुहुन्छ यहाँनिर?
यहाँनिर त क्लास अब यतिकै अनलाइन गर्नुपर्दैछ। यहाँ नेट पनि त्यति राम्रो चल्दैन, अन्त प्रब्लम छ, पानी पर्छ कोही कोही बेला।
रुखको फेदमा आउनै पर्छ? टिचर्सहरूले के भन्छ?
टिचर्सहरूलाई त थाहा छैन अब हामी यसरी गर्छ भनेर।
तर अब प्रब्लम हुन्छ कि हुँदैन?
हजुर, प्रब्लम त हुन्छ।
प्यारेन्ट्सले के भन्छ?
प्यारेन्ट्सले त अब के गर्नु सक्छ र के गर्नु सक्दैन। अब नेटवर्कहरू त यहीँ माथि मात्रै हो अब सबैको।
चालकको पेसामा हुनुहुन्छ?
अब अन्त अब चालकको समस्यामा त बहुत समस्या छ यहाँनिर। कतिजना अब हामी त अब गाडी चलाएर खान्छ होइन, यताउता हामी घरमा आएर बस्छु, अब बजारमा बस्नु सक्दैन, हामी किरायहरू तिर्नु सक्दैन। अब यहाँ आएर हामी आफ्नो घरमै बसिन्छ, तर नेटवर्कहरू हुँदैन हो। नेटवर्कहरू नहुनुले कारणले गर्दाखेरि चाहिँ कति टुरिस्टहरू रिजर्भ हुन्छ, त्यस्तोहरू पनि अब रिजर्भहरू भएर टुरिस्टहरूबाट क्यान्सल हुन्छ। कतिजना हामी टुरिस्टहरू ल्याएर आउँछ, अब यहाँ राम्रो छ जग्गा त यस्तो यस्तो भन्छ, त्यसमा पनि क्यान्सल हुन्छ। कतिजना अब बिमारीहरू समस्या हुन्छ, त्यस्तोमा पनि अब यहाँनिर आएर नेटवर्क पाउँदैन हो। धेरै समस्या छ। अन्त अब थाल्न त यहाँ टावर त अब थालेको त अब लगभग 2 वर्ष बेसी भइसक्यो, 2-3 करिब 3 वर्ष जस्तो भयो होला। तर अब यो यहाँनिर सबले भन्छ अब कम्प्लेन भयो यस्तो यस्तो, किन थालेन के भयो भन्छ, कम्प्लेन भएको यस्तो यस्तो भन्छ, कम्प्लेन भयो भन्छ। अब खासमा अब कम्प्लेन चाहिँ कसरी हुनसक्छ जस्तो पनि अब लाग्छ। अब त्यत्रो फरेस्टको मान्छेहरूले कसले गर्यो भने फरेस्टकोले अब बन्द गरेको भन्छ, तर अब फरेस्टकोले कसरी बन्द, अब यहाँ जेसिबी ल्याएर यत्रो टावरहरू बनाउँदा उयो गर्दा चाहिँ फरेस्टको मान्छेहरू चाहिँ कहाँ गएको थियो त्यति बेला? अरे जब तब अब टावर जोड्ने बेलामा चाहिँ अब कम्प्लेन भयो हेन तेन यस्तो उस्तो रोकेर हामी त अब धेरै आशा लाग्यो, धेरै यहाँनिर अब डेभलप हुन्छ, हामी राम्रोसँग हाम्रो गाउँ डेभलप हुने रहेछ, राम्रो अब टावर आयो हामीलाई बहुत सुविधा हुने रहेछ भन्ने हामी चाहिँ एउटा खुसी चाहेको थियो। अब अहिले त झन् लकडाउनले गर्दा अब केटकेटीहरूको पढाइहरू बिग्रिरहेछ, अब केटकेटीहरूको पढाइहरू बिग्रिरहेछ होइन। अनलाइन भन्छ सबै, अब डाँडामा जानुपर्छ नेटवर्क खोज्नुको लागि, बहुत त्यस्तो समस्याहरू बहुत छ।
समस्या झेल्नु परिरहेको छ नेटवर्क नभएको कारणले गर्दाखेरि। पहिला आफ्नो स्कुल त्यहाँदेखि मात्रै भन्नु।
म चाहिँ भिसिजिएल राभाङ्ला स्कुलमा पढाउँदैछु। अनि यहाँबाट है हाम्रो गाउँमा नेटवर्क नभएको कारणले चाहिँ धेरैवटा समस्या आइरहेको छ। अब कतिवटा कुरा इन्फर्मेसनहरू हामीले स्कुल जति पनि स्कुलबाट छोडिन्छ त्यो कुरा चाहिँ हामीले ढिलो चाल पाउँछ। कोही बेला पानी परिरहेको हुन्छ है, पानी झरीमा चाहिँ हामी निकै माथि डाँडामा गएर, तपाईँले अघि देखिहाल्नुभयो, त्यहाँनिर गएर चाहिँ हामी पढाउनुपर्छ। अनि त्यसले गर्दा धेरै समस्या छ अझै पनि। अन्त म मात्रै नभएर हाम्रो स्टुडेन्ट जति पनि छ भाइ बहिनीहरू, उहाँहरू पनि लस्करै लागेर छाता ओढेर चाहिँ माथिनिर नेट चलाउनुपर्छ। कोही बेला त्यहाँ पनि नेटवर्क आउँदैन, कारण अहिले के भन्छ मौसम त्यस्तै छ है, मौसमको कारणले गर्दाखेरि नेटवर्क पनि यहाँनिर राम्रो आएको छैन। त्यसले गर्दाखेरि चाहिँ बहुत समस्या हामी झेल्नु परिरहेको छ। अन्त विशेष इक्जामहरू हुँदाखेरि चाहिँ हामीलाई बहुत साह्रो पर्छ, किनभने हामीले क्वेसनहरू पठाउनु पर्ने हुन्छ, अन्त आन्सरहरू कलेक्ट गर्नुपर्ने हुन्छ। त्यो नेटवर्क नभएको कारणले चाहिँ हामीले त्यहाँनिर बहुत समस्या झेलिरहेको छ हामीले अहिलेसम्म।
उताबाट जस्तै अन्य स्कुलहरूबाट विद्यार्थीहरूलाई यहाँ पढाउन असुविधा हुन्छ भने तपाईँले पनि त अन्य ठाउँको विद्यार्थीलाई जसको चाहिँ विद्यार्थीको नेटवर्क हुन्छ तर टिचरको नेटवर्क नहुने स्थिति छ नि यहाँनिर होइन, त्यसलाई कसरी समाधान गर्नुहुँदैछ?
अहिले त्यही हो, हामीले घरमा गयो, भोइस रेकर्ड गऱ्यो, अनि भोइस रेकर्ड गरेर चाहिँ डाँडामा आएर फेरि नेटवर्क भएको जग्गामा गएर भोइस रेकर्डलाई चाहिँ हामीले सेन्ड गर्नुपर्ने हुन्छ। त्यसरी चाहिँ हामीले गरिरहेको छौँ अहिलेसम्म।
अरू जुम सुम चाहिँ छैन?
जुमहरू चल्दैन यहाँनिर, पुरै जिरो नेटवर्क भएकोले गर्दा खालि वाट्सएप मात्रै चल्छ, त्यो पनि ढिलो चल्छ।
स्मार्ट टिभी तपाईँहरूको यहाँनिर पनि वितरण भयो?
वितरण भएको छ।
त्यसबाट चाहिँ एजुकेसन चलेको छैन?
चलेको छैन। स्मार्ट टिभी अहिले युजलेस छ। युजलेस भन्दा पनि घरमा अहिले पिक्चरहरू हेर्नु मात्रै हुँदैछ, अहिले त्यस्तो युजहरू छैन।
यहाँनिर के चाहिँ गर्न अलिक तपाईँहरूको लागि चाहिँ सुविधा हुन्थ्यो होला, के भइदियो भने चाहिँ भन्ने लाग्छ?
यहाँनिर चाहिँ अब यहाँ जुन चाहिँ अब नेटवर्कहरू एकदमै जिरो छ, त्यसले गर्दाखेरि चाहिँ अब जुन चाहिँ बनिँदै गरेको टावरहरू चाहिँ अब यसरी इन्स्टल भइदियो भने चाहिँ हामी है यहाँनिर भएको पब्लिकहरू, नानीहरू, टिचरहरू जति पनि छ पढाउनेलाई पनि अनि पढ्नेलाई पनि सुविधा हुन्थ्यो होला जस्तो चाहिँ मलाई लागेको छ।
एनएनआईको लागि राभाङ्लाबाट ब्युरो रिपोर्ट।